माछा पकाउँदै गर्दा सबैभन्दा पहिले तेल राख्ने। तेल राखिसके पछाडि प्याज राखेर प्याजलाई गाढा खैरो हुने गरेर भुट्ने। अब मसला राख्ने, मसलालाई भुट्ने। मसला राम्रोसँग पाकेपछि यसमा थोरै पानी राख्ने। आवश्यकता अनुसार नुन राख्ने। मसला राम्रोसँग चलाउने। यो मसलाको ग्रेभी तयार हुँदैछ। जब मसलाको ग्रेभी तयार हुन्छ, आवश्यकता अनुसार अमिलाको चुक राख्ने। चुकले माछालाई मसिनो हुन दिँदैन, नत्र माछा टुक्रन्छन्। टुक्रनबाट रोक्नका लागि अमिलाको चुक राखेको हो। आवश्यकता अनुसार पानी राख्ने। ल हेर्नुहोस् त, माछाको कति बनाउने यो पानी राखिसक्नुभएको छ। अब यस पछाडि जब
पक्ल पक्ल पाक्यो भने मात्रै ओइरिने
पानी पाक्छ, पानी पाक्यो भने
माछा ओइरिने।
माछा यहाँ रेडी बनाएर राखिएको छ। माछा सानो पिस माछा छ। मसलाको ग्रेभी तयार भइसकेको छ। अब हेर्नुहोस्, यसरी
रस
पाकेको छ। अब यसमा माछा राखिँदैछ र माछा राखेर राम्रोसँग पाक्न दिने, एकपटक चलाउने,
नचलाउनु।
नचलाएर, सरी नचलाएर अब खानका लागि तयार भयो।